नमस्कार दर्शकवृन्द, स्मार्ट मनी माइन्डसेटको आज दोस्रो एपिसोड हामी गर्न गइरहेछौँ। आज हामी मनी म्यानेजमेन्टलाई लिएर जुन सबैभन्दा हामीले फर्स्ट प्रायोरिटीमा दिनुपर्ने कुरा हेल्थ इन्सुरेन्स, त्यस विषयमा हामी चर्चा गर्न गइरहेछौँ। मसँग रुस्तम शर्माज्यू हुनुहुन्छ।
नमस्कार।
र हामीले हेल्थ इन्सुरेन्स पोलिसी लिनुभन्दा अगाडि सबैभन्दा मुख्य केमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यो अलिकति भनिदिनुहोस्।
हेल्थ इन्सुरेन्स यसै पनि एकदमै महत्त्वपूर्ण कुरा हो भनेर हामीले पहिलो एपिसोडमा पनि भन्यौँ। यो च्यानल अथवा यसलाई हामी पडकास्टको रूपमा पनि हेरिरहेका छौँ र यो जुन चाहिँ हेल्थ इन्सुरेन्सको कुरो छ, हेल्थ इन्सुरेन्स अहिलेको समयमा चाहिँ यति साह्रो इम्पोर्टेन्ट भएर गयो कि यो लाइफस्टाइल जुन अहिलेको हाम्रो लाइफस्टाइल छ, यो लाइफस्टाइल डिसअर्डर भइरहेको समय भनेर भन्नु थाल्यो। मेडिकल साइन्समा पनि यो कुराहरू आउनु थाल्यो कि मान्छेको लाइफस्टाइल नै डिसअर्डर भइसक्यो र हेल्थ इन्सुरेन्स लिनुपर्ने आवश्यकता यतिखेर प्रायलाई नै भइसकेको छ। तर अब हेल्थ इन्सुरेन्स कस्तो लिने? हामीले धेरै सुनेका छौँ हेल्थ इन्सुरेन्स त लियो, तर हेल्थ इन्सुरेन्स लिएर पनि आफैले पनि पैसा पे गर्नु पर्यो या त कुनै कुनै जग्गामा मैले क्लेम पाइनँ, यो कुराहरू पनि आउँछ। यसको विषयमा हामी विस्तारसँग बात गरौँ। तर सबैभन्दा इम्पोर्टेन्ट हेल्थ इन्सुरेन्स लिँदाखेरि कस्तो हेल्थ इन्सुरेन्स लिने भन्दाखेरि चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरो त्यो हेल्थ इन्सुरेन्स, जुन हेल्थ इन्सुरेन्स हामीले लिँदैछौँ त्यसमा हामीले सबै कुरो जानेर, जानकारी लिएर बुझेर लिँदैछौँ या त कसैले भनेको आधारमा हेल्थ इन्सुरेन्स जस्तो लाइफ इन्सुरेन्स जस्तै गयो, लाइफ इन्सुरेन्समा एउटा फर्म भर्यो, उसको लाइफ इन्स्योर्ड हुन्छ अनि जम्मा हुन्छ, पोलिसी क्रिएट हुन्छ। तर हेल्थ इन्सुरेन्समा पनि त्यस्तै प्रकारको अहिलेको यो प्याटर्न चलिरहेको छ। कसैले चाहिँ हेल्थ इन्सुरेन्स एप्रोच गर्यो भन्ने बित्तिकै ए हुन्छ भनेर हेल्थ इन्सुरेन्स लिइहालेको देखिन्छ। तर त्यस पछाडि थुप्रो हर्डल्सहरू, हेल्थ इन्सुरेन्स लिइसकेपछि थुप्रो अरू समस्याहरू पनि देखिन्छ। त्यसै कारणले गर्दा हेल्थ इन्सुरेन्सलाई चाहिँ माइन्युटली बुझेर हेल्थ इन्सुरेन्समा के के कुरामा कति कति फेसिलिटीहरू के के छ, कुन कुन कुरामा रिजेक्सनहरू हुन्छ, कुन कुरोमा के पाउँछ के पाउँछ, तमाम कुराहरू बुझेर मात्रै लिनुपर्ने हुन्छ। त्यो मध्येको इम्पोर्टेन्ट कुरो चाहिँ को पेमेन्ट। सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा को पेमेन्ट। अब मैले हेल्थ इन्सुरेन्स लिएको छु, म ढुक्कसँग बसेँ, तर हुनसक्छ म हस्पिटल जाँदाखेरि चाहिँ क्लेम पनि पाएँ, तर सर्टन अमाउन्ट चाहिँ मैले पे गर्नु पर्यो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो पोलिसी बोन्डमै को पेमेन्ट अथवा म आफै केही पेमेन्ट गर्छु भनेर मैले साइन गरेको हुन्छु, त्यो मलाई थाहा पनि हुँदैन। त जस्तो त्यसमा 10%, 30%, 20% हुनसक्छ, कतिवटामा पोलिसी हुँदाहुँदै पनि 30%, 20%, 10%सम्म पनि को पेमेन्ट गर्नुपर्ने हुन्छ। तर यो कुरा बुझेर लिएको हो भनेदेखि चाहिँ ठिकै छ, को पेमेन्ट पछि गएर म पे गर्छु भनेर मेरो माइन्डसेटमै हुन्छ नि त। त्यस कारणले गर्दाखेरि नबुझिकन हो भने चाहिँ पछि गएर हस्पिटलमा जब हामी एडमिट हुन्छौँ त्यति बेला चाहिँ हामीलाई लाग्छ कि मैले त पुरा क्लेम पाइनँ। यो भयो एउटा को पेमेन्टसँग रिलेटेड कुरो। त को पेमेन्ट सँगसँगै अर्को त्योसँगै रिलेटेड कुरा हो, त्यसलाई चाहिँ भनिन्छ फेरि इम्पोर्टेन्ट कन्ज्युमेबल आइटम अथवा non medical item. Non medical item जस्तो कर्टन्सहरू या त ग्लोभ्स है, अरू कतिवटा कुराहरू छ, सिजरहरू, यो सब कुरोहरू चाहिँ कतिवटा हेल्थ इन्सुरेन्स कम्पनीमा चाहिँ त्यसलाई नन मेडिकल आइटम भनेर भनिन्छ, यो कन्ज्युमेबल आइटम। त कन्ज्युमेबल आइटम चाहिँ पोलिसीमा कभर छ कि छैन, जस्तो त्यसलाई एड अन पनि भनौँ, अहिले त्यसलाई म अहिले भनिहालेँ, त्यसलाई एड अन पनि भन्नु सकिन्छ। अनि एक्स्ट्रा त्यसमा कतिवटामा चाहिँ इनबिल्ड हुन्छ कि म हेल्थ इन्सुरेन्स लिँदैछु, त्यसमा कन्ज्युमेबल आइटम हुँदैन, अलरेडी त्यसमा रिकभर हुन्छ है, अथवा अलरेडी कभर हुन्छ। तर कतिवटामा चाहिँ कन्ज्युमेबल आइटम आफैले पे गर्नुपर्ने हुन्छ। हस्पिटल एडमिट भएको छ, सबै कुरोमा क्लेम पनि पायो, 100% क्लेम पनि पायो, सपोज को पेमेन्ट पनि छैन, तर कन्ज्युमेबल आइटम चाहिँ यदि कभर छैन भनेदेखि चाहिँ हस्पिटलले चाहिँ त्यो कन्ज्युमेबल आइटमको पे चाहिँ पार्टीबाट अथवा पेसेन्टबाट लिनु चाहन्छ। त्यो भयो कन्ज्युमेबल आइटम। त्यसरी नै रिस्टोरेसन फेसिलिटी, मैले हेल्थ इन्सुरेन्स चाहिँ लिएको छु है, तर त्यो हेल्थ इन्सुरेन्समा चाहिँ अहिलेको लेटेस्टमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हेल्थ इन्सुरेन्सको सम एस्योर्ड एउटा बेस सम एस्योर्ड हुन्छ, हुनसक्छ 3 लाख, 4 लाख, 5 लाख, त्यहाँदेखि माथि जति पनि।
हजुर
त त्यति लिएको छु मेरो। अब त्यो पनि फ्यामिली दुई प्रकारले हुन्छ। फ्यामिली फ्लोटर भनिन्छ एउटा, जो चाहिँ फ्यामिलीको लागि कभर गर्छ, जसलाई फ्यामिली फ्लोटर, फ्यामिलीलाई कभर गर्ने, जसमा अब 2 एडल्ट हुनसक्छ या त 2 adult 1 child, 2 adult 2 child, 2 adult 3 child, यो फ्यामिलीलाई फ्लोटर भनियो।
हजुर
इन्डिभिजुअल लिनेलाई इन्डिभिजुअल भनिन्छ। त एउटा फ्यामिलीको लागि 5 लाखको पुरा 5 लाख हुन्छ।
हजुर
अब हुनसक्छ कुनै कारणवश बिमारी भएर हस्पिटलाइज भइयो, 5 लाख रुपियाँ सक्यो सपोज भनेदेखि चाहिँ यदि त्यो मैले पार्टिकुलर जुन पोलिसी लिएको छु त्यसमा चाहिँ अटोमेटिक रिस्टोरेसन छैन भनेदेखि चाहिँ अब सेम इयरमा कुनै पनि हस्पिटलमा जानु पर्यो, हस्पिटलाइज भयो अथवा हस्पिटल एक्सपेन्सहरू हुनु खोज्यो भनेदेखि त्यति बेला चाहिँ अब त्यो रिस्टोरेसन छ भनेदेखि चाहिँ अटोमेटिक रिस्टोरेसनले गर्दाखेरि आफूले पे गर्नु परेन, होइन भनेदेखि चाहिँ फेरि आफूले पे पनि गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
त्यसै कारणले गर्दा हेल्थ इन्सुरेन्स लिँदाखेरि यो इम्पोर्टेन्ट चिज अटोमेटिक रिस्टोरेसन, त्यसमा पनि जति सक्दो चाहिँ अनलिमिटेड रिस्टोरेसन भएको पोलिसी लिनु जरुरी छ।
हजुर हजुर हजुर। त्यसो भए सबभन्दा पहिला हामीले विचार गर्नु पर्यो तपाईँको रेस्टोरेसन एउटा पोइन्ट भयो, अर्को पोइन्ट भयो तपाईँको को पेमेन्ट, अर्को पोइन्ट भयो तपाईँको कन्ज्युमेबल्स।
को पेमेन्ट पनि भयो, हजुर, कन्ज्युमेबल पनि हामीले बात गऱ्यौँ।
हजुर, र यी यसपछि अरू केही हामीले हेर्नुपर्ने?
यो सँगसँगै जस्तो क्लेम भएन भने नो क्लेम बोनस एउटा हुन्छ हेल्थ इन्सुरेन्समा, त्यसलाई भनिन्छ एनसिबी।
हजुर हजुर
नो क्लेम बोनस पनि कम्पनी टु कम्पनी भ्यारी गर्छ र जति सक्दो नो क्लेम बोनस चाहिँ जति सक्दो चाहिँ अब क्लेम भएन भनेदेखि त्यसको बोनस पाउँछ, त्यो बोनस एड हुँदै गएको जाने खालको पोलिसी लिनु सक्यो भनेदेखि, जस्तो हुनसक्छ मैले 5 लाखको लिएको छु, नेक्स्ट इयर कुनै क्लेम भएन, त्यसमा नो क्लेम बोनस एड हुन्छ।
हजुर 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 हजुर
त्यसरी नै फेरि माने एभ्री इयर म सपोज क्लेम भएन भनेदेखि चाहिँ त्यसको नो क्लेम बोनस एड हुन्छ।
हजुर
अब कतिवटा कम्पनीमा चाहिँ डबलसम्म एनसिबी हुन्छ नो क्लेम बोनस, त्यस पछाडि चाहिँ त्यहाँदेखि माथि जाँदैन, क्लेम भएन भने नि त्यति नै बस्छ। सपोज 5 लाख लिएको छ भने 10 लाखसम्म बस्छ। हुनसक्छ कतिवटा कम्पनीमा चाहिँ नो क्लेम बोनस पनि अझै जतिपल्ट चाहिँ क्लेम हुँदैन त्यतिपल्ट नै बोनस अझै एड हुँदै जान्छ, 10%, 20% या त कोही कोहीमा 50% या त 100%को हिसाबले पनि अझै क्लेम हुँदै जान्छ।
एड हुँदै जान्छ। हजुर
यो माने नो क्लेम बोनस पनि हेर्नु जरुरी छ।
हजुर। अझै एउटा हामी सुन्छौँ रुम रेन्ट क्यापिङ भनेर विशेष हेल्थ पोलिसीमा, यो चाहिँ के हो अलिक?
ओके, यो एकदमै यो विषय एकदमै इम्पोर्टेन्ट। रुम रेन्ट क्यापिङको यो कुरो नबुझ्नको कारणले गर्दाखेरि चाहिँ राम्रो राम्रो हेल्थ इन्सुरेन्स लिएर राख्नेहरूले पनि रुम रेन्टको क्यापिङको कारणले गर्दाखेरि चाहिँ आफूले फेरि पे गर्नुपर्ने, त्यसमा पनि को पे चाहिँ होइन, त्यसलाई को पेमेन्ट वास्तवमा पहिलाबाटै थाहा पनि हुँदैन यो रुम रेन्टको चाहिँ, त को पे जस्तै हुन्छ यो चाहिँ।
हजुर हजुर हजुर
त के हो भन्दाखेरि चाहिँ सपोज रुम रेन्ट क्यापिङ भएको हेल्थ इन्सुरेन्स मैले लिएको छु, हुनसक्छ मलाई जानकारी भएर लिएको छु भनेदेखि त म त्यो विषयमा कन्सियस हुन्छु, मैले रुम रेन्ट क्यापिङवाला हेल्थ इन्सुरेन्स राखेको छु र हस्पिटलाइज हुँदा पनि त्यति रेन्टको मात्रैमा म बस्नुपर्छ, चाहे क्याबिनमा होस् चाहे अरू कुनै पनि उसमा होस् है।
हजुर
तर यदि मलाई रुम रेन्ट क्यापिङ भएको पोलिसी लिएको छु तर मलाई जानकारी छैन यदि भने चाहिँ त्यो चाहिँ के हुन्छ भनेदेखि सपोज मैले 5 लाखको रुम रेन्ट लिएको छु, 3 लाखको पोलिसी लिएको छु, त्यसमा चाहिँ रुम रेन्ट क्यापिङ छ भनेदेखि चाहिँ त्यो चाहिँ के हुन्छ, सपोज मानिलियो कुनै एउटा कर्पोरेट हस्पिटलमा म गएँ र त्यसमा रुम रेन्ट लागेको कुरा मलाई थाहा हुँदैन, हस्पिटलमा म हस्पिटलाइज भएको छु, सबै कुरो कभर भइरहेको छ, लास्टमा थाहा हुन्छ कि रुम रेन्ट क्यापिङको कारणले गर्दाखेरि चाहिँ आफूले पे गर्नुपर्ने पनि हुन्छ। त्यसमा हुनसक्छ 5%, 10%, 20%, 30%, 50%हरू पनि, 60% पनि हुनसक्छ, 70%सम्म पनि फेरि हुनसक्छ।
हजुर
त्यो कस्तो रुम रेन्ट क्यापिङले गर्दाखेरि कस्तो भन्दाखेरि सपोज म 5 लाखको बेस एउटा सम इस्योर्ड छ, त्यसको रुम रेन्ट 1% मात्रै दिएको छ मलाई कम्पनीले, हेल्थ इन्सुरेन्स कम्पनीले।
रुम रेन्ट क्यापिङको कारणले। हजुर हजुर
अब 1% भनेको 5,000 होइन।
हजुर
अब म कुनै यस्तो कर्पोरेट हस्पिटलमा गएँ जहाँ रुम रेन्ट 10,000 छ सपोज, अब अहिले नहोला, अहिले पनि आइसकेको छ, र पनि भोलिको दिनमा त अबको 2-4 साल बादमा त रुम रेन्ट अब राम्रो राम्रो हस्पिटलमा त राम्रो राम्रो रुम रेन्ट हुन्छ, 5,000 त के 7,000 10,000 15,000हरू हुनसक्छ।
हजुर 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 हजुर
अब त्यति बेला चाहिँ के हुन्छ भन्दा सपोज 10,000को रुम रेन्टमा म बसेको छु, मैले जस्ट एउटा यो इक्जाम्पलको लागि मात्रै भन्दैछु, हुनसक्छ 6,000मा बसेँ होला, 7,000मा बसेँ होला, त्यो प्रपोर्सनेटमा नै के हुन्छ म बताउँदैछु।
हजुर हजुर एक्जाम्पल। हजुर हजुर हजुर
सपोज 10,000को रुम रेन्टमा बस्नुपर्ने स्थिति आयो अथवा मलाई लाग्दैछ कि मैले 5 लाख लिएको थिएँ, मेरो बोनसहरू बढेर हुनसक्थ्यो 10 लाख पनि भयो भने मलाई त लाग्दैछ कि मसँग 10 लाखको पोलिसी छ।
हजुर 10 लाखको पोलिसी छ। हजुर
अब म त राम्रो हस्पिटल गएको छु, त्यहाँ हस्पिटलमा पनि भनिँदैन कि त्यो हस्पिटलको मान्छेलाई पनि त पोलिसीको बारेमा थाहा हुँदैन, कर्पोरेटमा बसे कर्पोरेट अफिसमा बसेकोलाई पनि के थाहा हुन्छ होइन।
हजुर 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 हजुर
त म बसेँ हुनसक्छ 10,000को रुम रेन्ट भएकोमा म बसेको छु।
हजुर
अब मेरो पोलिसीले कभर गरेको छ 1%, 5 लाख लिएको छु, 5 लाख लिएको छु भने 1% मात्रै कभर गरेको छ, 5,000 मात्रै कभर गर्यो भनेपछि अब डेली 5,000 के हुन्छ, मैले मेरो पकेटबाट दिनुपर्ने हुन्छ,
10 लाख। ए, रुम रेन्ट क्यापिङ। हजुर हजुर 5,000। हजुर, रुमको 10,000को रुम लिनुभएको छ, डेली 5,000 गरेर तपाईँले एक्स्ट्रा पे गर्नु पर्यो।
गर्नु पऱ्यो। किन भन्दा मेरो रुम रेन्टको क्यापिङ त 1%, 5 लाखको 1% 5,000 मात्रै हो नि त,
क्यापिङ। हजुर, भनेपछि 10 दिन हस्पिटलाइजेसन हुँदा एक्स्ट्रा 50,000 रुपिस पे गर्नु पर्यो।
50,000 जान्छ। हुनसक्छ 10,000को जग्गामा सपोज डेलीको रुम रेन्टमा 6,000मा बसेँ, 1,000 एक्स्ट्रा, किनभने 5,000 त मेरो इन्सुरेन्सले कभर गर्यो, 1,000 डेली मैले सपोज 10 दिन बसेँ भने मेरो के भयो, 10,000 रुपियाँ एक्स्ट्रा भयो।
हजुर, 1,000 एक्स्ट्रा भयो। हजुर, 10,000 एक्स्ट्रा।
अब कतिजनाले चाहिँ यसरी पनि बुझिरहेको हुन्छ कि रुम रेन्ट माने रुम रेन्ट त लाग्ने रहेछ, वास्तवमा त्यो रुम रेन्टले कहाँ इफेक्ट गर्छ भन्दाखेरि चाहिँ यसकै प्रपोर्सनमा चाहिँ उता जति पनि एक्सपेन्सहरू आउँछ, हस्पिटलाइज एक्सपेन्स जस्तो हुनसक्छ, सर्जरी भएको छ है, या त अरू अरू जे पनि टेस्टहरू आएको छ होला, त्यसमा मेडिसिनको चाहिँ 100% पाउँछ,
हजुर हजुर हजुर, टेस्टहरू भएको छ। हजुर हजुर, मेडिसिन जुन कन्ज्युम भएको छ त्यसको चाहिँ कोही क्यापिङ हुँदैन।
त्यसको चाहिँ 100% कुनै क्यापिङ हुँदैन। तर अरू चिजमा चाहिँ सपोज मानिलिउँ अब अरू मेडिसिन छोडेर अब सपोज मानिलिउँ हुनसक्छ बिल आयो 5 लाख रुपियाँ, म रुम रेन्टमा बसेको छु 10,000 भने चाहिँ डेली मैले 50% पर्सेन्टेजको हिसाबमा बात गर्नु पऱ्यो नि त हामीले त, डेली 5,000 भन्ने होइन, डेली 50% चाहिँ मैले यतापट्टि मैले आफै कभर गरेको छु नि त रुम रेन्टको लागि।
हजुर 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 हजुर
भनेपछि सपोज मेरो 5 लाखको एउटा हस्पिटल एक्सपेन्स आयो मेडिसिन छोडेर, भनेपछि त्यसमा पनि 50% नै
हजुर हजुर, भनेपछि सेम प्रोपोर्सनमा चाहिँ तपाईँले।
सेम प्रपोर्सनमा चाहिँ हस्पिटल एक्सपेन्स आउँछ।
ओके।
त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा त्यति बेला गएर चाहिँ मसँग त 10 लाखको पुरा 10 लाख भइसकेको थियो, तर पनि यतापट्टि रुम रेन्टको लागि मैले पे गर्नु पर्यो, उतापट्टि हस्पिटल एक्सपेन्स पनि मेरो 50% मात्रै पाएँ।
हजुर हजुर हजुर,
अनि त्यति बेला चाहिँ अब थाहा नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ हेल्थ इन्सुरेन्सबाट पुरा पेमेन्ट पाइनँ।
पुरा नपाएपछि 30, 40, 50%सम्म या त 70%सम्म पनि आफू।
50, 60, 70 पनि जानु सक्छ। यदि रुम रेन्ट 15,000को रुम रेन्टमा बस्यो भने त अलमोस्ट त्यो त 70% को पेमेन्ट उयसमा आइगयो नि त होइन।
हजुर, 70%। हजुर हजुर, त्यो चाहिँ आफूले आफ्नो पकेटबाट पे गर्नु।
पे गर्नु पर्यो, किनभने त्यो जति बेला आफूले हेल्थ इन्सुरेन्स लिएको हुन्छ त्यसमा आफूले त साइन गरेको हुन्छ या त बुझेर गरेको हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट चिज हो यो रुम रेन्ट चाहिँ। रुम रेन्टको बारेमा चाहिँ बुझेर, जस्तो त्यो सँगसँगै रुम रेन्ट सँगसँगै अब हुनसक्छ पुरानो पोलिसीहरूमा 3 लाखको पोलिसीहरू कतिले लिएर राखेको होला, 2 लाख, 2.5 लाख, 3 लाख, 4 लाखको पोलिसीहरू, यो पोलिसीहरूको रुम रेन्ट प्राय प्रायमा त्यही 1% नै कभर छ प्राय प्रायमा।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेले अब के गर्ने त भन्दाखेरि चाहिँ यसलाई चाहिँ
माइग्रेट गरेर लेटेस्ट पोलिसीमा जानु पऱ्यो।
माइग्रेट गर्यो, लेटेस्ट पोलिसीमा गयो, जहाँ चाहिँ अब आफूले हेर्नु पऱ्यो कि रुम रेन्ट क्यापिङ नहोस्, त्यो सँगसँगै कन्ज्युमेबल आइटम कभर होस् होइन।
हजुर हजुर हजुर
त्यस पछाडि अझै अब पुरानो पोलिसीहरूमा जति सक्दो धेरैवटा पोलिसीहरूमा यो मोडर्न ट्रिटमेन्ट अहिले बिस्तारै बिस्तारै अब आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ, रोबोटिक ट्रिटमेन्टहरू आएको छ र कतिवटा पुरानो पोलिसीमा 50% कभर गरेको छ, मोडर्न ट्रिटमेन्ट गरेको छ।
हजुर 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 हजुर
त्यसको अर्थ पनि के भयो भन्दाखेरि चाहिँ हुनसक्छ अब आजै मोडर्न ट्रिटमेन्टमा हामी नजाउँला, तर त्यही पोलिसी लिएर राख्यौँ 2 साल 3 साल 4 साल बादमा त्यही पोलिसी नै मसँग छ भनेदेखि चाहिँ त्यति बेला मोडर्न ट्रिटमेन्ट लिनुपर्ने भयो होइन।
हजुर हजुर
हुनसक्छ रोबोटिक ट्रिटमेन्ट अहिले त अब हामी सुन्दैछौँ नि, मेडिकल साइन्स त यति माथि पुग्यो जो चाहिँ पुरा एआईले चलाउने सम्भावनाहरू पनि देखिन थाल्यो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ रोबोटिक ट्रिटमेन्ट हुन सक्यो।
हजुर
सपोज हुनसक्छ म बिमारी भएँ, यस्तो हस्पिटलमा जानुपर्ने स्थिति आयो जहाँ चाहिँ रोबोटिक ट्रिटमेन्ट नै लिनुपर्ने स्थिति
हजुर या त यस्तो ट्रिटमेन्ट गर्नु पर्यो जुन चाहिँ एकदम एडभान्स लेभलको रोबोटिक ट्रिटमेन्ट नै गर्नुपर्ने हो।
एक्ज्याक्टली। त्यसो हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ के हुन्छ भन्दा मसँग थियो पुरानो पोलिसी जसले 50% त कभर गरेको थियो मोडर्न ट्रिटमेन्ट, त्यो त थियो सपोज, तर हुनसक्छ त्यति बेला गएर मोडर्न ट्रिटमेन्टमा कुनै कभर आयो, सपोज मसँग सबै मिलाएर बोनसहरू, नो क्लेम बोनसहरू मिलाएर पनि सपोज मसँग 10, 12 लाख, 15 लाख, 20 लाख रुपियाँ छ भने पनि र एउटा मोडर्न ट्रिटमेन्ट कभर गर्नु पर्यो, मेरो एक्सपेन्स आउँदैछ 10 लाख भने सिधा सिधा त्यो 5 लाखको मात्रै मैले फन्ड पाउँछु हस्पिटलबाट, हेल्थ इन्सुरेन्सबाट।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि अब पुरानो पोलिसी जसले पनि लिएर राखेका छन् उनीहरूले के गर्ने त भन्दाखेरि चाहिँ हुनसक्छ त्यसलाई माइग्रेट गर या त पोर्ट गर, त्यस पछाडि एउटा लेटेस्ट कुनै प्लानमा आएर उसले अपग्रेड गर्नु एकदमै जरुरी छ।
हजुर हजुर मतलब अपग्रेड गर्नु पर्यो। हजुर
त्यसै पनि अहिले इन्डियामा पनि हेल्थ इन्सुरेन्समा जतिवटा पनि कम्पनी छ, अपग्रेडेड भर्जनहरू उनीहरूले एउटा कम्पिटिसन पनि छ होइन।
हजुर हजुर हो।
अहिलेको मेडिकल यस्तो भयो, मेडिकल साइन्सले चाहिँ अब कस्तो कस्तो अब ट्रिटमेन्टहरू दिनु थालिसक्यो, कभर छैन होइन।
हजुर
हेल्थ इन्सुरेन्समा पनि जस्तो जुन हेल्थ इन्सुरेन्स अहिले मार्केटमा चल्दैछ उसको पुरानो पोलिसीहरूले अब काम गर्दैन भनेर नै उनीहरूले त्यसलाई नयाँ पोलिसीहरू बनाउँदैछ, त्यसलाई नै अपग्रेड गरेको छैन, त्यो पुरानो पोलिसीमै सबै बेनिफिट दिएको छैन उसले।
हजुर हजुर हो।
अब उसले के गर्दैछ भन्दाखेरि चाहिँ अपग्रेड गर्दैछ।
हजुर र आफू पनि त्यो सँगसँगै अपग्रेड हुनु पर्यो।
त्यसकारण आफू पनि त्यो सँगसँगै अपग्रेड हुनु जरुरी छ। यो चाहिँ यो मोडर्न ट्रिटमेन्टको इम्पोर्टेन्ट चिज भन्छु म।
यसबाहेक अरू हामी के सुन्छौँ भने कतिवटा केसेसमा हेल्थ इन्सुरेन्स रिजेक्ट भयो भनेर सुन्छौँ। त्यो रिजेक्सनको दुई चारवटा मुख्य कारणहरू चाहिँ के हुन्छ होला त्यो यसो?
रिजेक्सन चाहिँ अब यस्तो हुन्छ, हेल्थ इन्सुरेन्स लिँदाखेरि हुनु त हेल्थ इन्सुरेन्स गराउने प्रायः नै अब यो इन्डस्ट्री नै यस्तो हो जो चाहिँ अब मान्छे आफैले बुझेर लिनु पनि निकै गाह्रो छ। अनलाइनमा पनि अब सुविधाहरू हुँदा हुँदै पनि अनलाइनमा यो तमाम कुरोहरू हेरिरहने मान्छेकोमा समय छैन।
हजुर हजुर हजुर
त यो प्राय प्राय एडभाइजरहरूबाट, एजेन्टहरूबाट नै लिने गर्छन् होइन।
हजुर
तर यो चाहिँ सबै कुरो या त उनीहरूलाई नबताएर नै पोलिसी बनिन्छ। र यो जुन चाहिँ कुरो थियो
हजुर
रिजेक्सन भनेको यस्तो चिज हो जस्तो यसमा अलिकति म लाइफ इन्सुरेन्स अलिकति टच गर्छु। हुन त लाइफ इन्सुरेन्सको बारेमा हामी नेक्स्ट एपिसोडमा बात गर्ने नै छौँ।
हजुर
तर लाइफ इन्सुरेन्समा चाहिँ के हुन्छ भने लाइफ इन्सुरेन्सको एउटा फर्म छ, गयो फर्म भर्यो होइन, त्यसमा यदि ऊ सपोज स्मोकर हो या त एल्कोहोलिक हो भने त्यहाँ एउटा अप्सन हुन्छ क्या, त्यो अप्सनमा आफूले क्लिक गरिदियो अनि त्यस पछाडि उसको प्रिमियम बढ्छ लाइफमा चाहिँ र उसको पोलिसी बनिन्छ, केही गाह्रो छैन।
हजुर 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 हजुर
तर हेल्थ इन्सुरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एल्कोहल अब अकेजनली एल्कोहल, अब त्यहाँ क्वेसन गरेको हुन्छ एल्कोहल कन्ज्युम गर्छ कि गर्दैन भनेर।
हजुर हजुर
एल्कोहल कन्ज्युम गर्छ कि गर्दैन भन्दाखेरि चाहिँ अब प्रायः नै त्यहाँ यस गर्यो भनेदेखि त्यो त्यति सजिलोसँग पोलिसी दिँदैन, नो नै गर्नुपर्ने पनि म हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु कि पोलिसी लिँदाखेरि हुनसक्छ एकदमै तपाईँ अब स्मोकर हुनुहुन्छ या त एल्कोहल लिनुहुँदैछ धेरै मात्रामा भने पनि त्यसलाई घटाउनुहोस् भन्छु म चाहिँ, किनभने क्लेम रिजेक्ट हुने सम्भावनाहरू यसमा हुन्छ।
हजुर हजुर
र अघि जुन कुरा आयो नि स्मोकिङ अथवा यो एल्कोहल एकदमै अब मेडिकल साइन्सले त पत्तो लगाइहाल्छ नि त होइन, मेडिकल सानो टेस्टले थाहा हुन्छ।
हजुर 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 एउटा सानो टेस्टले थाहा भइहाल्छ।
त्यसमा पनि के हुन्छ त भन्दाखेरि त्यो टेस्ट त त्यो हस्पिटलमा मात्रै बस्दैन नि, त्यो जुन चाहिँ हामीले हेल्थ इन्सुरेन्स लिएको हुन्छौँ, हेल्थ इन्सुरेन्स लिइसकेपछि चाहिँ हस्पिटलमा जान्छ, डायग्नोनाइज हुन्छ, टेस्ट गर्छ होइन ल्याबमा, त्यो टेस्टको रिपोर्ट चाहिँ हेल्थ इन्सुरेन्स कम्पनीमा जान्छ।
हजुर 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 हजुर
अनि हेल्थ इन्सुरेन्स कम्पनीमा चाहिँ सयौँ डक्टर बसेको हुन्छ।
हजुर
हेल्थ इन्सुरेन्स कम्पनीले त्यसै क्लेम दिने होइन नि त, हस्पिटलले भनेको आधारमा क्लेम दिने होइन नि है।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ जस्तो अब हेल्थ इन्सुरेन्सको हेड अफिसहरूतिर होइन, त्यहाँ चाहिँ त्यो रिपोर्ट जान्छ, त्यहाँ बसेका डक्टरहरूले चाहिँ हेर्छन्।
हजुर हजुर
हेरिसकेपछि चाहिँ यदि फ्रिक्वेन्टली एल्कोहलको कारणले गर्दाखेरि चाहिँ यो लिभर ड्यामेज भयो, सपोज मैले एउटा टर्म युज गर्दैछु, या त अब लङ्स स्मोकिङको कारणले गर्दाखेरि लङ्स ड्यामेज भएको छ, डायग्नोनाइज नै त्यही भइदियो होइन भनेदेखि चाहिँ त्यति बेला रिजेक्ट हुनसक्छ, चान्सेस छ।
हजुर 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 चान्सेस छ रिजेक्ट गर्ने।
त्यसै कारणले गर्दाखेरि अब जसले अब यो सब युज गर्नुहुन्न एकदमै राम्रो हो, युज गर्नुहुन्छ भने पनि अलिकति बरु जति सक्दो यसलाई घटाउनुहोस् क्लेम लिनुको लागि।
हजुर हजुर
यदि त्यो डायग्नाइज भएन भने केही छैन, लिभर खराब भएको छ या त लङ्स पनि खराब भएको छ, तर यो कारणहरूले होइन, स्मोकिङको कारणहरूले अथवा एल्कोहलको कारणहरूले भनेर आएन यदि भनेदेखि त त्यो त क्लेम पाउँदैन हो, होइन भनेदेखि क्लेम रिजेक्ट हुने चान्स छ, यो चान्स छ।
हजुर हजुर
त्यो सँगसँगै जस्तो अब सुसाइड केस ट्राई गरेको छ होइन, सुसाइड ट्राई गर्दैछ, लाइफ इन्सुरेन्समा के हुन्छ, उसले क्लेम पाउँछ,
हजुर ओके हजुर
लाइफ इन्सुरेन्समा क्लेम पाउँछ उसले 100% क्लेम, पहिला 90 पाउँथ्यो।
हजुर
तर हेल्थ इन्सुरेन्समा चाहिँ सुसाइड एटेम्प गर्यो, हस्पिटलाइज भयो, त्यो क्लेम उसले रिजेक्ट नै हुन्छ।
हजुर हजुर त्यो क्लेम पाएन, रिजेक्ट भयो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो कतिवटा कुराहरू रिजेक्सन हुने चान्स छ। अनि त्यो सँगसँगै अब जस्तो हेल्थ इन्सुरेन्स लिएको छु, सानो सानो बिमारीमा पनि यो क्लेम पाउँछ भन्ने पनि होइन।
हजुर, जस्तो यसो ज्वरो आएको जस्तो भयो।
अब हल्का ज्वरो चाहिँ आउँदैछ, मसँग 10 लाखको हेल्थ इन्सुरेन्स छ, म हस्पिटलै जान्छु, त्यो दिँदैन। त्यो विषयमा हामी अझै पछि पछि अझै डिटेल्समा बात गरौँ न होइन, यो थुप्रो कुराहरू छ।
हजुर हजुर हजुर। त्यसो भएपछि दर्शकवृन्द, तपाईँहरूले एउटा कुरा ध्यान राख्नुपर्ने कुरा चाहिँ के हो भने हेल्थ इन्सुरेन्स लिएर मात्रै हुँदैन, आफूले आफ्नो हेल्थको आफैले पनि अलिक कन्सियस भएर हेल्थको केयर गर्नुपर्ने हुनेछ। त्यसले गर्दाखेरि जस्तो स्मोकिङ भयो, यस्तै पनि त्यो उयसमै प्याकेटमै लेखेको हुन्छ नि, smoking is injurious to health भनेर होइन, alcohol consumption is injurious to health भनेर, त्यो सब कति सक्दो हुन्छ कन्ट्रोल गर्ने र आफ्नो हेल्थलाई अलिकति मेन्टेन गर्ने। अहिले विशेष lifestyle alcohol consumption is injurious to health भनेर, त्यो सब कति सक्दो हुन्छ कन्ट्रोल गर्ने र आफ्नो हेल्थलाई अलिकति मेन्टेन गर्ने। अहिले विशेष लाइफस्टाइल डिजिजहरू भनिन्छ होइन, त्यो केले गर्दाखेरि हुन्छ भन्दा तपाईँको लाइफस्टाइल चेन्जेस, फुड हेबिट्सहरू भयो होइन, निन्द्रा राम्रोसँगले नपुग्ने हो, त्यो सबै कुराहरू चाहिँ हामीले ध्यान राख्नुपर्ने हुन्छ र त्यो सब तपाईँहरूले
यो यस्तो पनि हो, अब हेल्थ इन्सुरेन्स लिएर चाहिँ बिमारी हुनु भनेको नि होइन नि त, यो त प्रिकसन हो नि त होइन।
हजुर हजुर, precaution is better than cure भन्छ।
अब प्रिकसन अब हुनु चाहिँ हेल्थ इन्सुरेन्स लिने धेरैले मलाई भने हेल्थ इन्सुरेन्स लिएको त म त एकदम बिन्दास छु, बिमारी पनि भएको छुइनँ, त्यो एउटा माइन्डसेट कि साइकोलोजिकल
हजुर हजुर हजुर। होइन होइन, त्यो त एउटा साइकोलोजिकल उयो हो नि, फिल हो क्या, मतलब एउटा हुन्छ नि हेल्थ इन्सुरेन्स लिएको छु, अब मलाई अलिकति साइकोलोजिकली म रिल्याक्स भएँ, ताकि भोलिको दिनमा त्यस्तो केही बिमारी हुँदाखेरि पनि मेरो एउटा हेल्थ पोलिसी छ भन्ने, त्यो एउटा साइकोलोजिकल सेटिस्फ्याक्सन मात्रै हो। त्यसको मतलब यो होइन कि हामीले पोलिसी लिएर चाहिँ अब जे गर्दा पनि भयो हामीले उयो ट्रिटमेन्ट पाइहाल्छौँ भन्ने सोचमा चाहिँ जानु भएन।
जानु भएन।
योदेखि अरू हेल्थको विषयमा केही भन्नु छ त?
छ, अझै दुई चारवटा कुरो छ। जस्तो हेल्थ इन्सुरेन्स लिँदाखेरि त्यो एड अन भन्छ, कुनै कुनै कुरो चाहिँ हेल्थ इन्सुरेन्स कम्पनीले त्यहाँ अप्सन राखिदिएको हुन्छ, जस्तो एड गर्नु पऱ्यो त्यसलाई होइन, कुनै जस्तो कन्ज्युमेबल एड गर्ने कि नगर्ने, या त म अहिले पछि अन्तिममा आउँछु यो वेटिङ पिरियडहरूको बारेमा म भन्छु अन्तिममा आएर, त्यो वेटिङ पिरियडहरूलाई कति घटाउनु सक्ने कुराहरू, प्री एक्जिस्टिङ डिजिजको कुराहरू छ।
हजुर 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 हजुर
अनि त्यो एडअनहरू पनि जस्तो कुन कुन कुरो चाहिँ जस्तो मलाई कुनै यस्तो चिज छ जुन चाहिँ मलाई अब चाहिँदैन हेल्थ इन्सुरेन्समा, कुनै कुनै यस्तो चिजहरू छ है जो चाहिँ अब मलाई दरकार छैन अब चाहिँ भनेदेखि त्यो नलिँदा हुन्छ, त्यसलाई घटायो भने प्रिमियम पनि अलिकति घट्छ।
हजुर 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 हजुर
जस्तो अब सम्झिनु नि, मानिलियो कन्ज्युमेबल आइटम म तिर्छु, प्रिमियम घट्छ होइन।
हजुर हजुर
अब त्यसरी नै हुनसक्छ वेटिङ पिरियडमा म जति छ वेटिङ पिरियड पर्खिन्छु, त्यो प्रिमियम अलिकति लेस नै हुन्छ।
हजुर। अर्को मेटर्निटीको पनि कुरा आउँछ होला।
त्योसँग मटर्निटी, अब जस्तो मटर्निटी दरकार छैन सपोज हुन्छ नि त, त्यो अप्सन त्यो अहिले त्यही र अहिलेको पहिलाको पुरानो पोलिसीहरूमा चाहिँ सबै हुन्थ्यो एड चाहिँ, प्रिमियम पनि त्यही प्रकारले हुन्थ्यो।
हजुर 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 हजुर।
अहिलेकोमा चाहिँ अप्सन छ, मटर्निटी म लिनु पर्दैन अब मलाई।
यो त अहिलेको त रेगुलेटरी गाइडलाइन चाहिँ छ नि त, सबै कुरो एड गर्नु हुँदैन, कस्टमरलाई आफ्नो हिसाबले चुज गर्नु दिनुपर्छ भन्ने।
इन्सुरेन्स रेगुलेटरीको गाइडलाइनमा हामी पाउँछौँ।
हजुर हजुर हजुर
त्यो सँगसँगै क्रिटिकल इलनेस छ, मिनिमम 9वटा क्रिटिकल इलनेस भनेर हामी प्रायः हेल्थ इन्सुरेन्समा पाउँछौँ।
हजुर
त्यो एड गरेर राख्नु चाहिँ राम्रो हो, किन भन्दाखेरि क्रिटिकल इलनेस पनि त छ नि त, अब शरीरमा यस्तो क्रिटिकल बिमारीहरू हुन्छ जसको बार बार ट्रिटमेन्टहरू लिनुपर्ने हुन्छ होइन, त्यसको चाहिँ एक्स्ट्रा एड हुन्छ।
हजुर
यो बेस प्रिमियम जुन बस्छ, जस्तो हामी इनिसियली जतिको पनि लिन्छौँ, सम एस्योर्ड 3 लाख, 5 लाख, 7 लाख, 10 लाख जतिको लिन्छौँ मिनिमममा, त्यो प्रिमियम सँगसँगै यदि हामीले क्रिटिकल इलनेस एड गऱ्यौँ भनेदेखि त्यो क्रिटिकल इलनेसको बारेमा हामी फेरि पछि डिटेल्समा बात गरौँ। क्रिटिकल इलनेसको पनि एड गरेर राख्नु जरुरी छ।
हजुर।
त्यो सँगसँगै पर्सनल एक्सिडेन्ट, अन्त यो हेल्थ इन्सुरेन्समा जति बेला मैले हेल्थ इन्सुरेन्स लिएँ, बेस हेल्थ इन्सुरेन्स त्यति बेला ठिक छ लियो, पछि गएर क्रिटिकल इलनेस एड गर्यो, या त कुनै समयमा गएर फेरि पर्सनल एक्सिडेन्टको बारेमा पनि भनिराखौँ। पर्सनल एक्सिडेन्ट सपोज मैले हेल्थ इन्सुरेन्स लिएको छु, हस्पिटल एक्सपेन्सहरू सबै पाएँ, कुनै कारणवश एक्सिडेन्ट भएको छु म होइन, र मैले हेल्थ इन्सुरेन्स लिइसकेँ भनेदेखि पछि गएर पर्सनल एक्सिडेन्ट लिएको छु भनेदेखि चाहिँ र इनकेस अफ एक्सिडेन्ट डिजेबिलिटीको कारणले गर्दा घरमा बस्नु पऱ्यो भने वान टाइम पेमेन्ट पर्सनल एक्सिडेन्टबाट पाइन्छ।
हजुर। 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 हजुर।
त्यस पछाडि अर्को एउटा इम्पोर्टेन्ट चिज छ जो चाहिँ मोरेटोरियम पिरियड हुन्छ क्या।
हजुर।
पहिला पहिला चाहिँ गाइडलाइनमा 8 वर्षको एउटा टाइम थियो। मोरेटोरियम चाहिँ के हो भन्दाखेरि चाहिँ म कुनै एउटा हेल्थ इन्सुरेन्समा स्टार्ट गरेको छु, 5 साल बादमा मलाई जस्तो पनि बिमारी होस्, चाहे मेरो पुरानो बिमारी थियो भने पनि मैले डिस्क्लोज गरेको थिइनँ भने पनि 5 साल बादमा त्यो क्लेम पाउँछ।
हजुर।
त्यो फेरि सपोज म आज एउटा हेल्थ इन्सुरेन्समा बसेको छु, फेरि अर्को हेल्थ इन्सुरेन्समा म गएँ, पोर्ट गरेँ मैले, हुनसक्छ फेरि मैले पोर्ट गरेँ, जम्मै मिलाएर मेरो 5 वर्ष पुग्यो अब भनेदेखि चाहिँ त्यसको बादमा चाहिँ कुनै क्लेम पनि रोक्नु पाउँदैन गाइडलाइनको आधारमा।
हजुर। रिजेक्सन हुने चान्सेस एकदमै।
रिजेक्सन हुने चान्स, तर रिजेक्सन त्यसमा चाहिँ हुनसक्छ फेरि अघिको कुराहरूमा चाहिँ
हजुर।
त्यो
हजुर, त्यसको चाहिँ कुनै उयो नै छैन।
कुरामा चाहिँ अरू कुरामा चाहिँ जस्तो अरू कुरा कस्तो भन्दाखेरि चाहिँ पोलिसी लिनुभन्दा अगाडि बुझ्नुपर्ने कुरा वेटिङ पिरियड।
हजुर।
अब म त्यो कुरालाई अलिकति विस्तारमा भन्छु।
हजुर हजुर भन्नुहोस् न। हजुर।
इनिसियल वेटिङ पिरियड 30 डेजको हुन्छ।
हजुर।
त्यसपछि एउटा वेटिङ पिरियड हुन्छ 2 इयर्स, जो चाहिँ अब स्लो ग्रोइङ डिजिज होइन, हाम्रो शरीरमा त त्यो बिमारीहरू भइबस्छ, जस्तो अपरेसन गर्नुपर्ने प्राय प्राय बिमारीहरू त्यसको छ लिस्ट, त्यसको लिस्ट हामी सेयर गर्छौँ, थुप्रो 25-30 वटा त्यस्तो छ।
हजुर। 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 त्यसको लिस्ट होला नि होइन? हजुर। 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 हजुर।
अब जति पनि अपरेसनसँग रिलेटेडहरू होइन, सर्जरीहरू भयो, अरू थुप्रो छ, त्यो चाहिँ 24 आवरको, सरी 24 मन्थको, 24 महिनाको बादमा मात्रै क्लेम सेटल हुन्छ, क्लेम स्टार्ट हुन्छ।
हजुर। हजुर सर्जरी। हजुर। हजुर। मन्थ्स। हजुर। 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 हजुर।
एउटा हुन्छ पिइडी, प्री एक्जिस्टिङ डिजिज, जो अलरेडी मेरोमा थियो अथवा म दबाई खाँदैछु होइन, म मेडिसिन डेली लिइरहेको छु भनेदेखि चाहिँ त्यो मैले फेरि डिस्क्लोज गर्नुपर्छ।
हजुर। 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 हजुर।
यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेल्थ इन्सुरेन्स कम्पनीको कोही मान्छे गएको छ अथवा हुनसक्छ अनलाइनमा पनि लिँदाखेरि चाहिँ पिइडी सोधेकोमा चाहिँ नो गरिदिन्छ, त्यसले क्लेम रिजेक्ट हुन्छ।
हजुर। हजुर। कतिले आफ्नो बिमारी लुकाएर पोलिसी लिने गर्छन्।
लुकाएर पोलिसी लिनु भनेको त र पछि त डायग्नाइज हुन्छ नि, मेडिकल साइन्सको जुन अघि कुरा आयो एडभान्स छैन।
हजुर। हजुर, एडभान्समेन्टको कुरा।
त्यस कारणले गर्दाखेरि चाहिँ पोलिसी लिँदाखेरि चाहिँ जे पनि आफ्नो बिमारी थियो छ त्यसलाई डिस्क्लोज गर्ने।
हजुर।
डिस्क्लोज गरेर लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कतिवटाको दबाई चल्दै गरेको छ कुनै पनि बिमारीको, मैले हेल्थ इन्सुरेन्स कम्पनीलाई जानकारी गराएँ अथवा मैले एप्रुभल लिनुपर्छ भनौँ न, जानकारी मात्रै होइन, मैले त्यो पठाएको छु, मैले मेरो प्रेसक्रिप्सन पठाएँ, सबै कुरो पठाएको छु।
हजुर। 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 हजुर।
त्यस पछाडि उसले त्यति बेला पनि ओके ठिक छ भनेर उसले एप्रुभल दियो भनेदेखि चाहिँ त्यसपछि चाहिँ हेल्थ इन्सुरेन्स लिनु राम्रो हो।
हजुर।
होइन भनेदेखि चाहिँ प्री एक्जिस्टिङ डिजिज नदेखाइएको कारणले गर्दाखेरि त्यो क्लेम रिजेक्ट हुनु सक्छ, त्यो सम्भावना छ।
हजुर। ठिकै छ दर्शकवृन्द, आजको यो भिडियो अलिक लामो पनि हुन गयो।
अलिकति एउटा दुइटा अझै एड गरौँ न त होइन, जस्तो pre and post hospitalization expense छ, यो पनि जस्तो कतिवटामा चाहिँ प्री हस्पिटलाइजेसन एक्सपेन्स नहुनु पनि सक्छ।
हजुर। हजुर।
भनेको म हस्पिटलाइज चाहिँ हुनुपर्ने स्थिति भयो, डक्टरले मलाई हस्पिटलाइज हुनु भनेको छ, तर हस्पिटल म एडमिट हुनुभन्दा पहिला मलाई कुनै दबाई लिनु पर्यो, इन्जेक्सनहरू लिनु पर्यो भने त्यसको एउटा खर्च आउन सक्छ नि त, टेस्टहरू भयो, त्यो डक्टरले लेखिसकेपछि चाहिँ प्री एन्ड पोस्ट हस्पिटलाइजेसन भनिन्छ।
हजुर। टेस्टहरू भयो।
त प्री एन्ड पोस्ट हस्पिटलाइजेसन हुनसक्छ कतिले 30 डेजको कभर गर्छ, 30 दिनसम्मको, र उतापट्टि हस्पिटलबाट आइसकेपछि पनि त दबाई होइन चाहिएला, त्यति बेला
हजुर। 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 रिभ्युजमा जानु पर्यो।
माने फेरि टेस्टहरूमा जानु पर्यो, त्यो चाहिँ कोहीमा 60 डेज, कोहीमा 120, 180 डेजहरूसम्म अथवा त्योदेखि माथि पनि हुनसक्छ पोस्ट हस्पिटलाइजेसन एक्सपेन्सहरू दिनुसक्छ। र यो कुराहरू पनि जानकारी लिनु जरुरी छ। अरू केही छोड्यौँ हामीले?
आजको लागि हामीले मोटामोटी पोइन्ट्सहरू कभर गऱ्यौँ। र दर्शकवृन्द, तपाईँहरूमा यदि कुनै जिज्ञासा, कुनै क्वेसन हेल्थ पोलिसी या त हेल्थ इन्सुरेन्स लिएर छ भने तपाईँहरू हामीलाई कमेन्ट गर्नुहुन्छ र तपाईँहरूसँग बिन्ती छ, लाइक्स गरिदिनुहोस्, फलो गरिदिनुहोस् हाम्रो पेजलाई। युट्युबमा नि हामी छौँ, त्यहाँनिर पनि गएर च्यानल सब्सक्राइब गरिदिनुहोस्। यो भन्दै आजको हाम्रो यो पडकास्ट।
ठिक छ। अब अर्को पालि हामी कुन विषयमा आउने त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई भनिराखौँ।
हजुर, नेक्स्ट हामी लाइफ इन्सुरेन्सको विषयमा एउटा भिडियो ल्याउँछौँ। त्यसपछि फेरि हामी तपाईँहरूको क्वेसन्स, तपाईँहरूको जिज्ञासालाई उयो मध्यनजर राख्दै हामी अगाडि अरू अरू नयाँ भिडियो ल्याउँदै आउँछौँ। यो हेल्थमा धेरै उयो टपिकहरू कभर गर्नु छ, त्यो हामी बिस्तारै बिस्तारै
बिस्तारै हामी कम्पनी वाइज हामीले प्लानहरूको बारेमा पनि हामी सेयर गरौँ होइन।
हजुर, त्यो पनि हामी सेयर गर्नेछौँ।
अनि त्यति बेला अरू छुटेका अरू कुराहरू पनि कति होलान् या त हाम्रो दर्शकहरूको जिज्ञासाहरू होला होइन।
हजुर
आज हामीले जति कभर गर्न सक्यौँ यो पनि इनफ छ, तर पनि अरू धेरैवटा कुराहरू जो हामीले पुरा कम्प्लिट सर्कुलर हेल्थ इन्सुरेन्सको सर्कुलरबाट नै हामी डिटेल्समा पनि हामी बताउन सक्छौँ।
हजुर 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 हजुर
ठिक छ,
हजुर, हुन्छ, आजलाई यति नै भन्दै धन्यवाद।
नमस्कार।